अत्यन्त दुखी अवस्थामा जोडिरहेको छु आदरणीय दर्शकवृन्द यहाँको समक्ष। भएको के हो भने देवचुली नगरपालिका वडा नम्बर 17 नवलपरासी निवासी कञ्चन रेग्मी रुँदै फोनमा जोडिन्छन्। मलाई अत्यन्त अन्याय भयो, म साह्रै पीडामा भए, मूर्छित अवस्थाबाट म तपाईँसँग जोडिएको छु भनेर रुँदै बिन्ती भाव गर्छिन्।
छ्याप्पै मेरो हात समात्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ उहाँ मैले के गर्ने, अब म त लौन मर्ने भएँ भनेर मैले उहाँलाई भन्दाखेरि, गुहार माग्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दा यो त हुन्छ नै, अलिअलि दुधारेको हो, सुईले घोचेको हो, के गर्ने गर्नु पर्दैन, साबुन पानीले धोऊ भन्नुभयो।
भएको के रहेछ भने देवचुली नगरपालिका वडा नम्बर 16 की ओडा सदस्य जानकी लामिछानेले खोरेतको भ्याक्सिन भैँसीलाई लगाउने उनको हातमा हालिदिएकी रहेछन्। अत्यन्त निन्दनीय कार्य भएको छ दर्शकवृन्द, ओडा सदस्यबाट अत्यन्त लापरवाही साथ एउटी युवतीको हातमा भैँसीलाई लगाउने भ्याक्सिन ठोसिएको छ। साँच्चीकै भन्नुपर्दा यो ओडा सदस्यको चरम लापरवाही हो। एउटा युवतीमाथि अन्याय भएको छ। उनले रुँदै कराउँदै बिन्ती भाव गर्दै फेसबुकमा पनि लाइभ आएकी छिन्। मलाई न्याय चाहियो, मलाई धम्की आइरहेको छ, जे पनि हुनसक्छ तेरो परिवारलाई भनेर धम्की आइरहेको छ, धम्कीपूर्ण सन्देशहरू फोन आइरहेको छ भनेर उनी रुँदै बिन्ती भाव गरेकी छिन्। यो अवस्थामा उनलाई सक्दो सरकारवालाले न्याय दिन जरुरी छ अथवा उनलाई पीडाबाट जसरी गुज्रिरहेकी छिन् उनले त्यो पीडाबाट मुक्ति पाउनुपर्छ भन्ने हामी सबैको मान्यता छ। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले कञ्चन रेग्मीको अवस्थाको बारेमा जान्न चाहनुहुन्छ भने हामी उहाँको बारेमा फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित हुनेछौँ। कञ्चन रेग्मी यदि अन्यायमा परेकी हुन् भने उनले न्याय अवश्य पाउँछिन्। वडा सदस्यको यदि लापरवाही हो भने त्यो छानबिनले भोलि पत्ता लगाउनेछ भएको के थियो, खोरेतको भ्याक्सिन भैँसीलाई लगाउने कसरी एउटी युवतीको हातमा लाग्न पुग्यो, उनको हातमा रगत भएको पनि उनले सार्वजनिक रूपमा फेसबुकबाट देखाएकी छिन्, लाइभ आएर जोडेकी छिन्। मलाई अन्याय भयो, मलाई न्याय चाहियो भनेर उनी बिन्ती भाव गरेकी छिन्। हात एकदमै स्वेलिङ अवस्थाबाट गुज्रिएको छ, उनको हात अत्यन्त सुन्निएको छ। त्यो भ्याक्सिनको नेगेटिभ रियाक्सन उनको शरीरभरि देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, उनको वास्तविकता बुझ्नको लागि उनको बारेमा म फेरि पनि अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यहाँसँग बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।